नमस्ते। आज हामी एउटा निकै पुरानो र मनछुने जापानिज लोककथाको संसारमा डुब्नेछौँ, जसको नाम हो मात्सुयामाको ऐना। यो कथाले खासमा प्रेम, बिछोड र यादहरूको शक्ति कति रहस्यमय हुन्छ भन्ने कुरालाई एकदमै सुन्दर तरिकाले देखाउँछ।
कथा सुरु गर्नुभन्दा पहिले एउटा प्रश्न सोचौँ त, के कुनै साधारण भौतिक वस्तुले हामीले गुमाइसकेको प्रियजनसँगको हाम्रो सम्बन्धलाई साँच्चै जीवित राख्न सक्छ र? आउनुहोस्, यही प्रश्नको उत्तर यो कथाभित्र खोज्ने प्रयास गरौँ।
ल, हाम्रो कथा सुरु हुन्छ प्राचीन जापानको एउटा एकदमै एकान्त र रमणीय ठाउँबाट। त्यहाँ एउटा सानो सुखी परिवार बस्थ्यो। एकजना मेहनती बुबा, उनकी मायालु श्रीमती अनि उनीहरूकी एउटी सानी प्यारी छोरी।
कुरो के भयो भने एक दिन बुबालाई कामले गर्दा निकै टाढाको सहर क्योटो जानुपर्ने भयो। अनि जानुअघि उनले आफ्नी छोरीसँग एउटा वाचा गरे। यदि उनी ज्ञानी भएर बसिन् भने उनी फर्कन्दा एउटा गजबको उपहार लिएर आउनेछन्। हो, यही वाचाबाटै हाम्रो कथाले एउटा नयाँ मोड लिन्छ। निकै लामो समयको प्रतीक्षापछि बुबा घर फर्कनुभयो। सोच्नुहोस् त, छोरीको आँखामा कति धेरै उत्सुकता थियो होला। बुबाले ल्याएको त्यो बाँसको टोकरीमा आखिर के छ भनेर उनको मन चङ्गा भइसकेको थियो।
बुबाले टोकरीबाट सबैभन्दा पहिले छोरीको लागि एउटा साह्रै राम्रो पुतली र मिठाईले भरिएको बाकस निकाले। अनि त्यसपछि उनले आफ्नी श्रीमतीको लागि एउटा एकदमै विशेष र अनौठो उपहार निकाले। त्यो थियो एउटा चम्किलो धातुको ऐना।
अब त्यो जमानामा ऐना भनेको एकदमै दुर्लभ र अलि रहस्यमय चिज मानिन्थ्यो। श्रीमतीले जब जिन्दगीमा पहिलो पटक ऐनामा हेरिन्, उनी त छक्कै परिन्। ऐनाभित्र त अर्कै महिलाले पो उनलाई हेरिरहेकी छिन् जस्तो लाग्यो। पछि श्रीमानले हाँस्दै बुझाए, होइन, त्यो त तिम्रै अनुहार हो, अनि यो बहुमूल्य चिजलाई जतनले राख्नु भने। उपहारले घरमा खुसी त ल्यायो, तर त्यो खुसी धेरै समय टिकेन। केही समयपछि नै त्यो परिवारमा एउटा ठूलो दुःख आइलाग्यो। आमा नराम्रोसँग बिरामी परिन्। आफ्नो अन्तिम घडीमा आमाले त्यही ऐना आफ्नी छोरीको हातमा दिइन् र एउटा वाचा लिइन्। उनले भनिन्, नानी, जब तिमीलाई संसारमा सबैभन्दा धेरै एक्लो लाग्छ नि, यो ऐनामा हेर्नु है, तिमीले मलाई सधैँ त्यहीँ देख्नेछौ। यिनै शब्दहरूले त्यो साधारण ऐनालाई आमाको कहिल्यै नमेटिने मायाको प्रतीक बनाइदियो। केही समय बित्यो र बुबाले दोस्रो बिहे गरे, तर सौतेनी आमाले त्यो सानी नानीलाई खासै माया गर्दिनथिन्। यस्तो कठिन समयमा बच्चीले आफ्नी आमाले भनेको अन्तिम कुरा सम्झिन्।
जब जब उनलाई संसार कठोर लाग्थ्यो, उनी लुकेर त्यही ऐना हेर्थिन् र अचम्म, त्यहाँ उनले आफ्नी आमालाई देख्थिन्। बिरामी र थकित होइन, बरु उज्यालो, सुन्दर र मुस्कुराइरहेको अनुहार। हो, यही प्रतिबिम्ब नै उनको लागि बाँच्ने सहारा बन्यो।
तर एक दिन सौतेनी आमाले त्यो बच्चीलाई देखिछन्। उनी कोठाको कुनामा बसेर कुनै चम्किलो चिजसँग खुसुखुसु कुरा गरिरहेकी थिइन्। यो देखेर सौतेनी आमाको शङ्कालु मनले तुरन्तै एउटा डरलाग्दो निष्कर्ष निकाल्यो। सौतेनी आमाको मनमा चिसो पस्यो। उनलाई लाग्यो, ए, यो बच्चीले त मलाई मार्न जादुटुना पो गरिरहेकी छ। तर वास्तविकता त कति फरक थियो। बिचारी बच्ची त केवल आफ्नी स्वर्गीय आमाको यादमा अलिकति सान्त्वना खोजिरहेकी थिइन्।
रिस र डरले काम्दै ती महिला सिधै आफ्नो श्रीमान कहाँ पुगिन् र चिच्याउँदै आरोप लगाइन्, "तपाईँकी छोरीले मलाई मार्न खोजिरहेकी छ। उसले जादुटुना गरिरहेकी छ।"
यो भयानक आरोप सुनेपछि बुवाको मनमा पनि पहिलो पटक आफ्नै छोरीप्रति शङ्का र रिस पैदा भयो। जुन छोरीलाई उनले संसारमा सबैभन्दा धेरै माया गर्थे, के उनले साँच्चै यस्तो गर्न सक्छिन् र?
उनी रिसले चुर हुँदै छोरीको कोठामा गए। बुबालाई त्यसरी आएको देखेर छोरी झसङ्ग भइन् र हतार हतार त्यो ऐना आफ्नो बाउलामा लुकाइन्। बुबाले कडा स्वरमा सोधे, "के लुकायो तिमीले?"
छोरीले डराउँदै तर एकदमै सच्चा स्वरमा जवाफ दिइन्। उनले भनिन्, यो त त्यही ऐना हो जुन तपाईँले मेरी आमालाई दिनुभएको थियो। उहाँले मर्नु अघि मलाई दिनुभएको हो।
हो, यहीँबाट कथाको सबैभन्दा ठूलो रहस्य खुल्छ। अब हामीले थाहा पाउनेछौँ कि त्यो ऐनाको वास्तविक अर्थ के थियो।
छोरीले सबै कुरा बताइन्। आमाले भन्नुभएको थियो, जब मलाई दुःख लाग्छ, यसमा हेर्नु भनेर। म यसमा हेर्दा मेरी आमाको मायालु अनुहार देख्छु। उहाँको मुस्कानले मलाई बल दिन्छ।
र त्यही बेला बुबाले कुरा बुझे, छोरीले ऐनामा देखेको अनुहार अरू कसैको होइन, आफ्नै थियो। समय बित्दै जाँदा उनी ठ्याक्कै आफ्नी आमा जस्तै देखिन थालेकी थिइन्। छोरीको निर्दोष कुरा सुनेपछि बुबाले सबै कुरा छर्लङ्गै बुझे। उनको मन छोरीप्रतिको माया र सम्मानले भरियो। जब सौतेनी आमाले पनि यो सत्य थाहा पाइन्, उनी आफ्नो गल्तीमा एकदमै लज्जित भइन् र तुरन्तै बच्चीसँग माफी मागिन्। र त्यो बच्ची, जसको निर्दोषता र मायाले सबैको हृदय पग्लियो, उनले सबैलाई माफ गरिदिन्। भनिन्छ, त्यस दिनदेखि त्यो घर फेरि माया र समझदारीले भरियो र सौतेनी आमाले पनि उनलाई आफ्नै छोरीसरह माया गर्न थालिन्।
अन्त्यमा यो कथाले हामीलाई एउटा गहिरो प्रश्न छोडेर जान्छ। हाम्रा यादहरूले वास्तवमा के कुरा प्रतिबिम्बित गर्छन्? के ती केवल बितेका पलहरू हुन् वा ती यस्ता ऐना हुन् जसले हामी को हौं र भविष्यमा को बन्न सक्छौं भनेर देखाउँछन्? सायद हामी सबैको मनभित्र कतै न कतै यस्तै एउटा ऐना लुकेको छ।